अब बचत हामीले अब केही गर्छौँ भनेर गरेको हो होइन, केटाकेटीको नाममा नि गरेको छ, ठुलो मान्छेको नाममा नि गरेको छ। अब सुरुमा हामीलाई लोभ लालच देखायो होइन, अब लोभ लालच त के सबैले गरिरहेकै छ, बचत अब गरेकै छ। अब हामीले नि एक दुई पैसा अब धेरै बचत गरौँ भन्ने छैन, एक दुई पैसा अब बचत गरेको, अब बच्चाको त 10 रुपियाँ 20 रुपियाँ जति गर्दा हुन्छ भनेर गरेको होइन। अनि अहिले दिएको छैन भनेको बेला त होइन, ढाँटेको कति भयो भयो नि हामीलाई। अब 2 वर्ष 2-2.5 वर्षै भयो नि हामीलाई उ गरेको झुलाको। यसरी अब यसरी झुलाइराखेर हुँदैन, हामीलाई जसरी भए पनि हुनुपर्छ। अब राम्रो तरिकाले माग्दा अब दिनुहुन्न भने होइन, हामीले अब त्यही अनुसारले चल्नु नि पर्छ, अब कानुन प्रक्रिया चलाउनु पर्छ। त्यही हो, जसरी भए पनि हामीलाई हुनुपर्छ। अब हामीले दुःख गरेर बचत गरेका छौँ, बच्चाको भविष्यको लागि गरेका छौँ, आफ्नो लागि केही हुन्छ कि भनेर। बच्चा बिमार भएको बेला नि हामीलाई अब आपत पर्छ, 5-10 हजार भए पनि अब एकैचोटि निकाल्नु सकिँदैन, त्यसकै लागि बचत गरेको जसरी भए पनि हामीलाई हुनुपर्छ भन्छु। नत्र हुँदैन भने अब कानुन प्रोसेस चलाउनु पर्छ होला, त्यही भन्छु। जसरी भए पनि तर हामीलाई हुनै पर्यो पैसा चाहिँ।
अहिले के समस्या छ, म अहिले अकल महिला हो, म एउटा व्यवसाय गरेको चटपटे घोरेर म छोराछोरी पालेर अनि बसिरहेको छ। अहिले 70-80 हजार छ मेरो छोराको नाउँमा, अनि राखेर अहिले मेरो छोरालाई पढ्न समस्या छ। अहिले जान्छु, बिमारी पनि छु, आफू बिमारी हुँदा नि पैसा माग्न जाँदा त छैन भन्छ, आज आउनु भोलि आउनु भन्छ, पैसै दिँदैन। अनि म मरिमरि गरी गरी राखेको छु, नभए नखाई खाई भोकै भोकै बसेर पनि म पैसा जम्मा गरेर राखेको। टाइममा पढ्छ मेरो छोरा भनेर अहिले 11 पढ्दैछ मेरो छोरा, अहिले एक सुक्खा पनि छैन, मेरो बुढो पनि छैन। मेरो छोरा 5 वर्षको मात्रै थियो त्यति बेलै डेट भयो, अनि छोरी पनि भर्खर 1 वर्षको थियो। अहिले अब दुइटै पढ्ने छ, अहिले मसँग केही छैन।
पैसा फिर्ता नगरेर चाहिँ कति भयो?
पैसा फिर्ता गरेको 2 वर्ष भयो,
2 वर्षदेखि पैसा।
2 वर्षपछि एउटा दिएको छैन, यो वर्ष अब 3 वर्ष लाग्यो।
अब हाम्रो सङ्घर्ष समितिले पेचिलो कार्यक्रमहरू लिएर आउँछ। एउटा खाइ नखाइ दुःख गरेर चाहिँ तपाईँको यो ग्रेस सहकारीमा बचत गरेका पीडितहरू रोएर बसेका छन्। खुन र पसिना बेचेर तपाईँको जम्मा गरेको एउटा नानीहरूको फीको लागि दुई पैसा चाहिँ कमाएर चाहिँ तपाईँको उपचारका लागि तपाईँको चाहिँ जम्मा गरेको पैसा फिर्ता नदिकन भागेको अवस्था छ। कतिपय चाहिँ उपचार नपाएर पैसा देऊ देऊ भन्दा बच्चा पनि मरिरहेको अवस्था छ। पीडितहरू रोएर हिँडेका छन्। यो अवस्थामा हामीले जे पनि गर्छौँ, हामीले कानुनलाई पनि तपाईँको हातमा लिएर कानुनको साथमा सहयोग लिएर तपाईँको चाहिँ नि हामी एउटा चक्का जाम गर्न सक्छौँ, प्रशासन कार्यालय घेराउ गर्न सक्छौँ, हामी बजार बन्द गराउन सक्छौँ। हामी चाहिँ तपाईँको चाहिँ नि यो पैसा यो चाहिँ साउबियासहित चाहिँ तपाईँको चाहिँ फिर्ता नभएसम्म हाम्रो चाहिँ चरणबद्ध रूपमा चाहिँ आन्दोलन घोषणा हुनेछ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।